Brother Anthony has written, "Welcome home, Zen." And now we are here. उहाँले जे भन्नुभयो र आज हामी बौद्ध जेनको घरमा छौँ र आज बौद्ध जेनको घरेलु भाषामै प्रस्तुति गर्दा राम्रो हुनेछ जस्तो मलाई लाग्छ। यो छोटो एउटा पिपिटी प्रेजेन्टेसन मैले तयार गरेर ल्याएको छु। यसबाट चाहिँ जेन भनेर भनि नसकिने कुरा हो त्यो। जेनलाई यो दुई तिन घन्टाको वार्तामा भनेर भनिसकिँदैन, जेन यो हो भनेर बुझाउन सकिँदैन र जेनले भन्छ त्यो बुझ्नु खोज्नु पनि आफैमा विरोधाभास हुन्छ र त्यसलाई जेनलाई बुझ्नु पनि हुँदैन। जेनले बुझ्नु, मलाई बुझ्नु कहिले पनि भन्दैन। र हामी आज किन चाहिँ यो महत्त्वपूर्ण छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले यस सानो पिपिटीबाट बुझ्न सक्नुहुन्छ। नेक्स्ट। विशेष गरेर जेन के हो, वैश्विक परिदृश्य कस्तो छ अहिले, psychology and Zen, neuroscience and Zen, natural life of Nepali people, linguistic incompetence, Zen literature and poem. यति कुरामा छोटो छोटो रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ। नेक्स्ट। विशेष गरेर यहाँ दुईवटा फोटो छन्। सिद्धार्थ गौतम, जसलाई मैले जेनका महापिता भनेर सम्बोधन गर्दै आइरहेको छु, र उतापट्टि हुनुहुन्छ महाकश्यप, जो महाकश्यपबाट नै जेन आरम्भ भएको। एउटा कथा के छ भने, एक दिन सिद्धार्थ गौतमले आफ्ना शिष्यहरूलाई, भान्तेहरूलाई ज्ञान दिनको लागि बोलाएका थिए। त्यस ठाउँमा विभिन्न चराचुरुङ्गीहरू आएर आफ्ना स्वरले गीत गाइरहेका थिए र जब ती चराहरूले गीत गाउन छाडेर महाकश्यप पनि त्यहाँबाट उठेर गए। यस कुराबाट सिद्धार्थ गौतमले बुझ्नुभएछ कि महाकश्यपलाई बोधि प्राप्त भयो। जेन यस्तै हो, जेनले केही भन्दैन, केही बोल्दैन, तर जेनमा मान्छे बाँच्नुपर्छ। यहीँबाट जेनमा जुन चाहिँ हामी गुरु शिष्य परम्परा भन्ने परम्पराहरू छ, त्यो कुराहरू महाकश्यपबाट नै आरम्भ भएर गएको। नेक्स्ट। यसो गर्नुहोस्। अर्कोमा तल के छ भन्दाखेरि, रिभाइज, यो तल चाहिँ अलिकति छेपिन्छ होला सायद। इन्डियादेखि चान, चानदेखि सियोन, सियोनदेखि जापानमा जेन, जेनदेखि यता भियतनाममा थिएन भएर चाहिँ जेन चाहिँ यसरी चाहिँ वैश्विक रूपमा विकास भएर गएको छ। नेक्स्ट। र एउटा कथा छ यहाँनिर, यो तान्जेन र एकिदो, यो अगाडिको चाहिँ तान्जेन हो, पछाडिको एकिदो। एउटा कथा के छ, यसले चाहिँ माथि देख्नुहुन्छ तपाईँले, लेटिङ गो, पूर्वाग्रह मुक्ति, realizing emotional attachment, present moment, non witnessing mind जुन चाहिँ छ, त्यसलाई बुझाउँछ यसले। कथा के छ भन्दाखेरि, एक दिन तान्जेन र एकिदो हिँडिरहेका हुन्छन्, पानी आइरहेको हुन्छ, जस यहाँ चित्रमा देख्नुहुन्छ, हिलो बाटो हुन्छ, स्त्री चाहिँ बाटो काट्न नसकेर रोकिरहेको हुन्छ। त्यस समयमा तान्जेन गएर चाहिँ स्त्रीको हात समाएर बाटो काट्छ, कटाउन सहायता गर्छन्। त्यसपछि एकिदोलाई चाहिँ सकस पर्छ। किन भन्दाखेरि बौद्ध परम्परामा एउटा के छ भन्दाखेरि, आदरणीय भान्तेहरू रहनुहुन्छ यहाँनिर, भान्तेहरू विशेष गरेर पुरुषहरू चाहिँ स्त्रीको नजिक पनि जान हुँदैन भन्छन्। अन्त तान्जेनले चाहिँ आफू बस्ने कोठामा गएपछि एकिदोले तान्जेनलाई सोध्छन्, हामी त यस्तो हो, हामी त स्त्रीको छेउमा पनि जानु हुँदैन, तर तिमीले त आज त स्त्रीलाई हात पक्रेर पो बाटो काट्न सहायता गर्यौ त भन्छन्। त्यति बेला तान्जेनले भन्छन्, मैले त त्यस स्त्रीलाई त्यहीँ छोडेर आइसकेँ, तिमीले अझै बोकिरहेको छौ। यसले चाहिँ हामीलाई यो कुराहरू सिकाउँछ, कसरी चाहिँ लेटिङ गोमा हामी कसरी बाँच्न भन्ने कुरा। नेक्स्ट। र यहाँबाट चाहिँ तपाईँले ताओ र बौद्धबाट विशेष गरेर कन्फ्युसियनवादको पनि प्रभाव छ भन्छन्, तर कन्फ्युसियनवादबाट चाहिँ जेनले चाहिँ जेन ध्यान सँगसँगै समाजमा कसरी बाँच्ने भन्ने कुराहरू ल्याएको छ। मूल ध्यानको कुराहरू ल्याएको छैन। मूल ध्यान चाहिँ जेन बौद्ध र ताओबाट विकास भएको। यहाँ तल छजना कुल पुरुषहरू देख्नुहुन्छ, यता ताओ, उता बौद्ध।
ताओको ताओ तिचिङ, बौद्धको त थुप्रै ग्रन्थहरू छ, यसमा एउटा मात्रै राखिदिएछु। त्यसपछि चान, चानदेखि जेन, जेनमा चाहिँ तल 6जना कुलपुरुषहरू हुनुहुन्छ। नेक्स्ट, यो त अलिक ठुलो भयो होला, सानो बनाइदिनुहोस् न, अलिक सानो हुन्छ, मिनिमाइज हुन्छ। हजुर, उता छेउको देखिएन,
जेनै जस्तो भयो।
बनाउँदै हुन्छ, तपाईँहरू सुन्दै गर्नुहोस्। अहिले विश्व साहित्य चाहिँ के भएको छ भन्दाखेरि चाहिँ सम्पूर्ण दर्शन, अवधारणा, सिद्धान्तहरूको मृत्यु भइसकेको छ भन्छ। हामीमा आधुनिकतावाद आयो साहित्यमा, आधुनिकतावादको पनि मृत्यु भयो। उत्तराधुनिकतावाद आयो, उत्तराधुनिकतावादको पनि मृत्यु भयो। र अहिले हामीमा चाहिँ मेटामोडर्निजम आएको छ, जसलाई नेपालीमा हामी अध्याधुनिकतावाद भन्न सक्छौँ। र यो अध्याधुनिकतावाद, मेटामोडर्निजमको कुरा चाहिँ जेन ध्यानले पहिल्यै गरिसकेको छ। बुद्धले के भन्छ भन्दाखेरि मध्यपथको कुरा गरेको छ बुद्धले, मध्यपथ जुन चाहिँ
भएको छ त फेरि है, यस्तो राम्रो।
यसमा मैले यो हाम्रै चित्र राखेको छु, यो आँखाको अर्ध नेत्र स्वयम्भूको चित्र हो। यसले चाहिँ हामीलाई जेनमा चाहिँ हामी चाहिँ कसरी मेटामोडर्निक प्रकारले बाँच्नु भन्ने कुराहरू यसले सिकाउँछ मध्यम मार्गमा। र यही कुराहरूलाई अहिले साहित्यको जुन चाहिँ वर्ल्ड सिनारियो छ त्यसले पनि अवलम्बन गरेको छ। यसमा उता ताओमा हेऱ्यो भने जुन चाहिँ यिङ र याङ तल चित्र देख्दै हुनुहुन्छ, यिङ र याङ अर्थात् सेतोमा पनि कालोको अस्तित्व हुन्छ, तर कालोमा पनि सेतोको अस्तित्व हुन्छ। दुईटा विरोधी भए पनि त्यो एकअर्का बिना बाँच्न सक्दैन। अर्थात् हार नभई जित हुँदैन, जित नभई हार हुँदैन। र यो दुईटा सँगसँगै लिएर अघि बढ्नुपर्छ। यो मेटामोडर्निजमको अवधारणा हो जसलाई जेनमा हामी पहिलादेखि पाउँछौँ। नेक्स्ट, यहाँनिर एकापट्टि जिन पियाजेटको सिद्धान्त छ, उतापट्टि यो चाहिँ जेन र साइकोलोजी चाहिँ कसरी एकअर्कामा सम्बन्धित छ भन्ने कुरा हो। यतापट्टि जेन पियाजेटको सिद्धान्त हो, उतापट्टि चाहिँ जेनको जुन चाहिँ कग्नेटिभ डेभलपमेन्ट थ्योरी छ, त्यो कग्नेटिभ डेभलपमेन्ट थ्योरी जेनले चाहिँ एक प्रकारले यो एउटा अवधारणा छ ब्ल्याङ्क स्लेटको, मान्छेको मस्तिष्क चाहिँ ब्ल्याङ्क स्लेट जस्तो हुन्छ भन्छ। त्यसपछि हाम्रो पञ्च इन्द्रियहरूले ज्ञानको अवधारणालाई अगाडि लिएर हाम्रो माइन्ड डेभलप हुन्छ। त्यसपछि हामी डेभलप माइन्डको आधारमा जीवन बाँचिरहेका हुन्छौँ र त्यो डेभलप माइन्डदेखि नै फेरि हामी कसरी चाहिँ त्यो एम्टी माइन्डमा पुग्नु भन्ने कुरा चाहिँ जेनको कग्नेटिभ डेभलपमेन्टदेखि सतोरीसम्मको प्रक्रम हो, जुन चाहिँ तपाईँले यसबाट देख्न सक्नुहुन्छ। र यसमा चाहिँ जुन अहिले साइकोलोजीले थेरापी गर्दैछ मानसिक रोगीहरूलाई, यसमा mentalization based therapy, cognitive behavioural therapy, dialectical behaviour therapy, acceptance and commitment therapy, compassion focus therapy, यिनीहरूमा चाहिँ जेन ध्यानले चाहिँ धेरै नै सहायता गर्छ। अरे यदि कोही जेन मेडिटेटिभ छ अरे, जेन प्र्याक्टिसनर छ अरे, उसले चाहिँ यो सब कुराहरूमा उसको चाहिँ डेभलप भएको हुन्छ अरे। यो मैले पनि भनेको होइन, यी पुस्तकहरू छ, दुई तिनवटा पुस्तकहरू, यस्ता धेरै पुस्तकहरू छन् जसले चाहिँ जेन ध्यानले चाहिँ मनोविज्ञानमा कतिको परिवर्तन ल्याउँछ भन्ने कुराहरूलाई देखाइसकेको छ। नेक्स्ट, र यहाँ केही कुराहरू छन् जसमा डिटी सुजुकी भन्छन्, Zen is not merely a religion but a direct psychological experience of reality beyond conceptual thought, emphasizing immediate awareness. त्यसपछि उँधो थिक नाथ हानले भन्छ, mindfulness in Zen nurture psychological healing by reconnecting the individual with the present moment. र अर्को तल छ, यो थुप्रैले गरेको पुस्तक हो, Zen Buddhism and Psychoanalysis. Zen parallels psychoanalysis in its aim to liberate the individual from unconscious conditioning. र यो चाहिँ जेन र साइकोलोजीको सम्बन्ध कस्तो छ भन्ने कुरा हो। नेक्स्ट, अर्को यहाँ छ फेरि जेन र हाम्रो ब्रेन, जेन मेडिटेसन, जेन ध्यान र हाम्रो मस्तिष्क चाहिँ कसरी सम्बन्धित छ। र विशेष गरेर यहाँनिर जेन एन्ड the brain भन्ने जेम्स एच अस्टिन एमडी हो, उहाँ आफै साइकोलोजिस्ट ए न्युरोलोजिस्ट हो, न्युरोलोजिस्ट एमडी हो। र यो सामान्य मान्छेहरूले अध्ययन गरेको होइन, हामी जस्ताले सामान्य मान्छेले नगरेर न्युरोलोजिस्टहरूले नै अध्ययन गरेको, स्वयं न्युरोलोजिस्टहरूले अध्ययन गरेर भनेका छन् जेनले चाहिँ हाम्रो न्युरल स्ट्रक्चरल, हाम्रो मस्तिष्कको जुन चाहिँ संरचना छ त्यसलाई नै परिवर्तन गर्न सक्छ भनेर चाहिँ ठोकुवा दिएका छन् जेन एन्ड ब्रेन पुस्तकहरूमा। त्यसपछि अर्को छ Zen activity and brain waves. हामीले के कुरा सोच्नु, भन्नु, पढ्नु, बुझ्नुको लागि त हामीलाई ब्रेन वेभ्सहरू चाहिन्छ र जेन मेडिटेसनमा हामी गयौँ भने चाहिँ हामीलाई त्यसमा पनि सपोर्ट मिल्छ अरे। त्यसपछि अर्को मेन्टल रेगुलेसन, त्यसपछि आएको छ हाम्रो मस्तिष्कको स्नायुहरू धेरै प्रकारले बिग्रिसकेका हुन्छन्, डेथ भइसकेका हुन्छन्। त्यसलाई फेरि रिपेयर गर्नुको लागि चाहिँ न्युरोसाइन्समा चाहिँ त्यसलाई चाहिँ जेन भनिँदो रहेछ। र यो जेन मेडिटेसनले चाहिँ विशेष गरेर त्यो न्युरोप्लास्टिसिटी छ त्यसलाई गर्नको लागि चाहिँ सहायता गर्छ। र यी पुस्तकहरूमा हामी पढ्न पाउँछौँ र पर त्यो के के चेन्ज हुन्छ भन्ने त्यो ब्रेनको तपाईँहरूले त्यो चित्रमा देख्न सक्नुहुन्छ। नेक्स्ट। र यो अस्टेन्डरले भनेको Zen meditation reshapes brain function by altering neural circuits related to attention and self processing. तल भनेका छन् long term meditation practices rooted in Zen produce measurable changes in brain plasticity and emotional regulation. यस्ताहरू छन् जेनको यो पोजिटिभ एन्सरहरू हो। नेक्स्ट। यो उता एउटा विषय थियो natural life of Nepali people. यहाँ एकजना आन्टी हुनुहुन्छ, कति आनन्द हुनुहुन्छ। वास्तविकमा खोज्दै गयौँ भने जेन यही हो। हामीले कसरी जीवनलाई चाहिँ सिचुएसनहरूलाई चाहिँ लिएर चाहिँ यसरी जीवन बाँच्नु भन्ने कुराहरू। माथि च्याब्रुङ नाचिरहेको छ, तपाईँलाई यो चित्र देखेर आफूलाई पनि आनन्द अनुभूत भयो होला सायद। माथि च्याब्रुङ नाचिरहेको चाहिँ लिम्बू कल्चर हो। यसले पनि सम्पूर्ण जीवनको उतार चढावहरूलाई भुलेर हामी कसरी इन्जोय गर्न सकिन्छ भन्ने कुरा देखाउँछ। यो तल छ फेरि घर देखाइएको छ, यो नेपालीहरूको ट्रेडिसनल हाउस। बिएचयुबाट एउटा रिसर्च भएको छ। त्यो रिसर्च चाहिँ के छ भन्दाखेरि चाहिँ बुद्धिस्ट, हिन्दू जुनै पनि होस्, तिनीहरूले हामीले एउटा घर बनाउँछौँ, मन्दिर बनाउँछौँ, त्यो चाहिँ एन्टी नेचुरल अरे खासमा एन्टी नेचर, त्यो नेचरको पक्षमा छैन, त्यसले विध्वंस ल्याउँछ नेचरमा। तर हाम्रो घरलाई हेर्नुहोस् त, यसले विध्वंस ल्याउँछ ल्याउँदैन। भनेपछि त हामी नेपालीहरूको जीवन त प्रत्यक्ष रूपमा जेन मार्गमा बाँचिरहेका रहेछौँ र यही नै वास्तविक जेन हो जसलाई हामीले बुझ्नुपर्छ। नेक्स्ट। र जेन, यो जेनमा अध्ययन गर्नेहरू जति पनि हुनुहुन्छ, क्रिसमस ह्याम्फ्रेज, यता डिटी सुजुकी इत्यादिले भन्छन्, जेनबारे तपाईँले केही भन्न खोज्नुभयो भने पनि त्यो विरोधाभास भएर जान्छ, त्यो चिप्लिएर जान्छ, त्यो जेन हुँदै हुँदैन भन्छन्। त्यही भएर जेनबारे बोल्छु भन्नु पनि एक प्रकार आफैले आफैलाई दिँदैन। फेरि के चाहिँ बोल्नु, जेन बुझेको छु भन्नु जेनले नै भन्दैन। फेरि मैले जेन बुझेँ भन्नु नै त्यो तिमीले जेन बुझेकै छैनौ। यहाँ एउटा कथा छ गुरु र शिष्यको। शिष्यले गुरुलाई भन्छन्, गुरु म सम्पूर्ण रूपमा विचारविहीन भएको छु, के म ठिक छु भन्छन् शिष्यले गुरुलाई। त्यसपछि गुरुले भन्छन्, त्यो विचारविहीन भएको छु भन्ने विचारलाई पनि फ्याँकिदेऊ भन्छन्। के हुन्छ भन्दाखेरि चाहिँ त्यो विचारविहीन भएँ म भनेर त्यो विचार बोक्नु पनि एक प्रकारको विचारै हो नि त। अन्त भनेपछि के चाहिँ भन्नु जेनलाई, केही भन्नु सक्दैन। त्यही भएर सतोरी भन्छौँ हामी, लेख्नु एकदमै गाह्रो पर्छ। तर हामी अब क्रियायोगीमा हुनुपर्छ, हुन्छ प्राप्ति भन्ने कुराहरू चलाउँछौँ, तर सतोरी त वास्तविकमा प्राप्ति त होइन, त्यसलाई प्राप्ति भन्नै सकिँदैन, किनकि सतोरी प्राप्त नै हुँदैन। किनकि जेनले चाहिँ के सिकाउँछ भन्दा जेनमै बाँच्नु सिकाउँछ, जेनमै बाँच्नु पर्यो र जेनमै बाँच्नको लागि त प्राप्ति त भएन, प्राप्ति जब हुन्छ त्यो जेन नै हुँदैन फेरि। त्यही भएर जेनमाथि काम गर्नु, जेनमाथि लेख्नु, जेनमाथि बोल्नु नै एकदमै त्यो विरोधाभासीपूर्ण विषय भएर जान्छ। त्यही भएर भाषिक अक्षमता जेनमा धेरै हुन्छ। नेक्स्ट, यो चाहिँ जेन साहित्यमाथि हो। विशेष गरेर मैले यहाँ विशेषता 12वटा विशेषता राखिदिएको छु।
यो चाहिँ मैले बुझे अनुसारको जेन कविता, जेन साहित्य कस्तो हुनुपर्छ। विशेष गरेर जेन कवितामा शीर्षकको आवश्यकता पर्दैन। यहाँ अघि कसैले पनि भन्दै थियो शीर्षक छैन भन्दै थियो, शीर्षकको आवश्यकता पर्दैन। ओकेमा ग्वाइनले भनेको छ, म मेरो कविताहरूलाई शीर्षकको शिरबन्धनीमा कहिले पनि पार्न चाहन्न, किनकि हामीले कुनै शीर्षक दियौँ भने कविताले दिन चाहेको अर्थ त सङ्कुचित भएर गयो र त्यो शीर्षकले कवितालाई बाँध्छ एक प्रकारले। त्यस प्रकारले त्यसैले जेन कविताहरूमा शीर्षक लगाउन अनिवार्य हुँदैन, शीर्षक चाहिँदैन पनि। सायद हाइकु कविताहरू त्यही भएर शीर्षकविहीन हुन्छन्। तर चाहिँ कविता सरल, कविता र भाषा सरल हुनुपर्छ, त्यो क्लिष्ट कविता हुन हुँदैन। जति पनि कविता वाचन भयो सुन्नुभयो होला, क्लिष्ट कुनै पनि छैनन्, थिएनन्। सरल भाषा पनि सरल हुनु पर्यो। क्षणिक अनुभूतिमा कति चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ म आज कविता लेख्छु भनेर कविता लेख्न बस्छन् र कविता लेख्छन्, तर जेन कविता वास्तविकमा त्यो जेन कविता हुँदैन। जेन कविता म लेख्छु, लेख्न बस्छु भनेर जेन कविता कहिल्यै बनिँदैन। जेन कविता स्वतः स्फूर्त हुनुपर्छ, त्यो स्वतः आउनुपर्छ, क्षणिक रूपमा ठ्याक्कै आउँछ, टक्क लेखिहाल्नुपर्छ त्यसलाई। म पढेर बुझेर लेख्छु भन्यो भने त्यो जेन कविता हुँदै हुँदैन। त्यसपछि कविता स्वतः स्फूर्त हुनुपर्छ। जेन कविता अन्य जस्तो प्रत्यक्ष नभए अप्रत्यक्ष तथा सङ्केत मात्र हुन्छ। जेनले त सङ्केत मात्र गर्छ। जस्तै हाम्रा कृष्ण, आदरणीय कृष्ण सरको कविताहरू पढ्यौँ भने सङ्केत मात्र हो त्यो। त्यही भएर जेन कविताहरू अन्य जस्तो प्रत्यक्ष रूपमा यो यस्तो यो त्यस्तो भनेर लेखिएको हुँदैनन्। यहाँ दुई तिनवटा कविता, तिनवटा कविता राख्दैछु, त्यो तपाईँहरूले पढ्न सक्नुहुन्छ। र शब्दको थोरै तथा न्यून प्रयोग, त्यही भएर तपाईँहरूले अघि विचार गर्नुभयो होला, छोटो हुन्छ जेन कविताहरू, सुन्दाखेरि मिठो लाग्ने त्यस्तो प्रकारको। बौद्धिक र तार्किक विपरीत बोधजन्य हुनुपर्छ। बौद्धिक कसरतहरू गर्नु पर्दैन जेन कविता लेख्नलाई, कुनै तर्क पनि दिन पर्दैन, सामान्य खालको हुनु पर्यो। अर्को प्रकृतिसित एकात्मक हुनुपर्छ। कृष्ण सरको एउटा कविता छ, मैले यहाँ राखेको पनि छु, यहाँ उता हेर्न सक्नुहुन्छ। असङ्ख्य प्रहार सहँदै ढलिरहेको रुखलाई थाहा थिएन, उसलाई ढाल्ने बन्चरोको बिँड उसैको हाँगोबाट निर्मित थियो। घामको आयु। हुन त कवितालाई अर्थ नलाउनु भन्छन्, तर मैले अर्थ लगाउँदा चाहिँ यसलाई त्यो आफैमा विरोधाभास हो सर, क्षमा चाहन्छु म। मैले बुझेअनुसार चाहिँ यो कविताले चाहिँ मानिसलाई ग्रसित बनाउने मानसिकता त आफै क्रिएट गरेको हुन्छ, आफै निर्मित गरेको हुन्छ। भनेपछि त्यो रुखलाई ढाल्ने बन्चरोको बेड पनि त्यो रुख आफैले त बनाएको। त्यो एक प्रकारले रुखको ठाउँमा चाहिँ मनुष्यलाई आफै राखेर हेर्नु पर्यो। त्यसपछि भाषण कविता कहिले पनि जेन हुँदैन, कविता प्रतीकात्मक हुनु पर्यो। विरोध जेन कविताहरूमा अर्थ नलाग्दा पनि हुन्छ है, अर्थ लाग्नै पर्छ भन्ने छैन। कविता पढ्यो तपाईँहरूले रस ग्रहण गर्नु त भयो, त्यसको अर्थ खोजिरहन पर्दैन। कविताले आनन्दलाई जागृत गराउनुपर्छ, त्यति नै हो जेन कविता। नेक्स्ट, यो केही जेन कविता जेन साहित्यहरू छन् नेपाली साहित्यका। यहाँ ओकेमा ग्वाइन प्रारम्भिक जेन साहित्य लेख्ने मान्छे, उहाँ दार्शनिक जेन साहित्य लेख्नुहुन्छ। भण्डारी सर, उहाँकोमा जेनको अलिअलि कविता रचनाहरू पाइन्छन्। त्यसपछि कृष्ण सर, उहाँ त पूर्ण रूपमा जेन हाइकु जेनलाई नै लिएर अघि बढ्नु हुँदैछ। नेक्स्ट, यो पहिलो तमिल जेन सम्बन्धी पुस्तक चलचित्र र उतापट्टिको सम्बाला भन्ने जुन चाहिँ नेपाली चलचित्र छ, त्यो नेपालीको पहिलो जेन चलचित्र हो। नेक्स्ट, मेरो यो एउटा कार्य हुँदैछ, तपाईँहरूलाई पूर्व जानकारी, यो काम चलि नै रहेको छ। यो आगुङको अर्को सालको जनवरी महिनामा सम्भवतः भारत सरकारको शिक्षा मन्त्रालयद्वारा यो प्रकाशित हुँदैछ र अवश्य पनि हजुरहरू पढ्न सक्नुहुन्छ पुस्तक आएपछि। नेक्स्ट, धन्यवाद। र यति नै छ मेरो आजको जेन सम्बन्धी भन्ने कुराहरू जस्तो लाग्छ। धन्यवाद।
हार्दिक धन्यवाद निर्णायक तथा जेन विशेषज्ञ डाक्टर इन्द्रमान सुब्बाज्यूलाई यो प्रस्तुतिका लागि। अब यसपछि।